मेरो देश नेपाल लाग्छ संसारमै सबैभन्दा सुन्दर देश हो। यहाँ प्राकृतिक सुन्दरताको केही कमी छैन र यसलाई जलस्रोतमा विश्वकै दोस्रो धनी देश पनि मानिन्छ। तर उपयुक्त स्रोत साधनको निर्धारण र व्यवस्थापन हुन नसक्दा, प्राकृतिक स्रोतमा राम्रो लगानीको वातावरण बन्न नसक्दा, राजनीतिज्ञ र नेतृत्ववालले गति लिन नसकेको अवस्था रहेकोले कैयौँ दशकदेखि यहाँको जनता गरिबीको मारमा परेका छन्। पैसा नहुनुलाई मात्र गरिबी मानिँदैन। वास्तवमा विभिन्न देशको राज्यले आफ्नो देशको लागि गरिबीको बटम लाइन निर्धारण गरेको हुन्छ। साधारणतया गरिबी भनेको जो व्यक्ति जीवनकै अति आवश्यक तीन कुरा खाना, लुगा र छाप्रोबाट वञ्चित हुन्छ भने त्यसलाई गरिब भन्ने गरिन्छ। त्यसैगरी अहिलेको मानव जीवनमा अति शीर्ष आधारभूत कुरा जस्तै शिक्षा, सन्तुलित आहार, उचित शौचालय र स्वास्थ्य सुविधा आदिबाट कोही वञ्चित छ भने पनि त्यसलाई गरिबीको सूचीमा लिइन्छ। कुरै कुरामा हाम्रो टिम मङ्सिर 3 मा करिब 1.5 घन्टाको लामो बाटो हिँड्दै काठमाडौँ नजिकै चुनीखेल भन्ने ठाउँ पुग्यौँ। थुप्रै व्यक्तिहरूलाई गरिबीले दमन त गरेकै थियो, झन् अहिलेको यो भूकम्पले अझै बढी जीवनशैली खस्क्याएको बुझियो। त्यस गाउँको केही घन्टाको अवलोकनपछि साँझ पर्दै गयो र हामी घर फर्कियौँ। त्यसपछिको अर्को दिन हामी काठमाडौँको बिचौबिच बसन्तपुर भन्ने ठाउँतर्फ मोडियौँ। यहाँ सडकको वरपर थुप्रै सानो व्यापारी आफ्नो सक्दो परिश्रम गरिराखेको देख्न सकिन्थ्यो, जसले हरेक दिन गरिबीलाई पन्छाउन निरन्तर प्रयास गरिराखेको थिए। त्यहाँ पुगेको केही समय पश्चात नै हामीलाई एउटा साह्रै घतलाग्दो दृश्य देख्ने मौका मिल्यो। एउटा सानो 10-12 वर्ष उमेरको बच्चा हामीलाई चिया खान भनेर साह्रै कर गरिराख्यो। राष्ट्रसङ्घको अनुसार 14 वर्ष मुनिको बालक यदि पैसाको लागि कुनै श्रममा गाँसिन्छ भने त्यसलाई बाल श्रम कहलिन्छ। हाँस्ने, खेल्ने, पढ्ने र रमाइलो गर्ने उमेरमा यसरी नाबालक हुँदैदेखि घर खर्चको लागि काम गरेको देख्दा मनमा निकै चिसो अनुभूति भयो। त्यस्तै वैशाख 12 गतेको काहालीलाग्दो भूकम्प र हालसालै भारतद्वारा गरिएको अघोषित नाकाबन्दीले जनताको जीवन झनै कष्टकर बन्न पुगेको छ। कैयौँ व्यापार व्यवसाय ठप्प छन्। बेरोजगारको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको र त्यसले अझै बढी गरिबी निम्त्याएको देख्न सक्छौँ। बजारमा ग्यास, पेट्रोल र खानेतेल जस्ता अति उपभोग्य सामग्री अभावको कारण राज्यले ठूलो आर्थिक सङ्कट खेप्नु परेको पनि देख्न सकिन्छ। भर्खरैको एउटा अध्ययन अनुसार आजसम्म कुल 8 लाखभन्दा बढी मानिस गरिबीको सूचीमा थपिएका थिए।
देशको फितलो राजनीति, बढ्दो द्वन्द्व र आन्दोलन, गरिबीको चपेटा, बेरोजगारीको भुमरी जस्ता परिवेशमा हुर्किएका यी निर्दोष भाइ बहिनीहरूलाई खाडीमा गएर रगत पसिना पोख्नु पर्ने हो वा राज्यले आउँदो दिनमा यस निमित्त केही योजना ल्याई आफ्नो राष्ट्रलाई प्रगतिशील बनाउने हो, त्यो त समयले नै बताउँछ।
अन्तमा अहिले देशभरि देखिएको लथालिङ्ग अवस्था निरन्तर रूपमा चलिरहने हो भने निकट भविष्यमा मानवीय सङ्कट सिर्जना हुन सक्ने विज्ञहरू बताउँछन्। यसले कतिसम्मको आर्थिक मन्दी ल्याउँछ त्यो सायदै हाम्रो परिकल्पना बाहिर छ।